Hello all my YouTube friends, आज चाहिँ म देहरादुनको एकदमै ठुलो जू देहरादुन जूमा पुगिसकेको छु। अनि अहिले चाहिँ म टिकट काउन्टरको अगाडि पुगिसकेको छु। अब म टिकट लिनका लागि म लाइनमा बसिरहेको छु। अनि टिकटका लागि पर हेड 100 रुपिज छ भने अन्डर 5 इयर्सलाई टिकट लाग्दैन है। यो इन्ट्री गेट रहेको छ, यहाँबाट चाहिँ सिधा अगाडि गएपछि सुरु भइहाल्छ है। यो अगाडितिर यो मेरो लेफ्ट साइडमा रहेको छ यो फन पार्क छ, जो चिल्ड्रेनहरूको लागि खेल्ने र खेलाउने ठाउँहरू छ। यस्तो ठाउँ छ, एकदम रमाइलो छ, बालबच्चाहरूको लागि पनि भुलाउने ठाउँहरू राम्रो छ। अब यहाँबाट सिधा गइसकेपछि तपाईँको जू स्टार्ट भइहाल्छ। यहाँको तपाईँहरूलाई पुरा यसको बोर्डहरू पनि लगाइसकेको छ है, यस्तो लगाइदिएको छ। हजुरहरू यो बोर्ड हेरेर चाहिँ के के छ त भनेर पनि हजुरहरूले कतातिर कसरी जाने भनेर पुरा अल बोर्डहरू लगाइदिएको छ। यो चाहिँ हजुरहरू देहरादुन रेलवे स्टेसनबाट मसुरी जाने बाटो आधा घन्टामै पुग्न सक्नुहुन्छ। एकदमै रमाइलो छ, एकदमै सुन्दर छ, शीतलो मौसम छ। हजुरहरू घुम्न जान सक्नुहुन्छ। टिकट पनि सस्तै छ है, 100 रुपिस। अन्डर 5 इयर्सलाई तपाईँलाई टिकट लाग्दैन। यो स्टे गर्ने बस्नका लागि यस्तो ठाउँ छ है हजुरहरू। ए यस्तो खालको चराहरू छ। अब सुरु भइसकेको छ हजुरहरूलाई। यस्तो यस्तो खालको चराहरू छ है, कस्तो कस्तो चराहरू छ भनेर हजुरहरूलाई म पुरा देखाइरहेको छु। तपाईँहरू घरमै बसी बसी देहरादुनको जूको फिल गर्न सक्नुहुन्छ है यो भिडियो मार्फत। ए यस्तो यस्तो खालको चराहरू छ, हेर्दै गर्नुहोला तपाईँले सुरुदेखि अन्तिमसम्म, तपाईँ मजा आउनेछ है। यो अहिले चाहिँ यो चराहरूको लाइन आइरहेको छ, त्यसपछि ठुल्ठुलो जनावरहरू आउँछ है, अजिङ्गर, क्रोकोडाइल, मगरमच्छ, टाइगर, एकदम ठुल्ठुलो के के आउँछ हजुरहरू पुरै हेर्नु होला, सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला है। फिस हाउस, स्न्याक हाउस कस्तो डेन्जर डेन्जर छ, एकदम फिल गर्न सक्नुहुन्छ घरमै बसी बसी हजुरले। एकदमै धेरै छ है सुगाहरू, प्यारोट्सहरू एकदम जोडी जोडीमा बसिरहेको छ। ए आज सन्डे भएको कारणले गर्दा नि भिडभाड छ। यो सबै मान्छेहरू हेर्नका लागि अतुर छ। कस्तो कस्तो खालको चराहरू छ हेर्नुहोस् है। यहाँ फेरि लभिङ बर्ड्स, मङ्की, एकदम के भन्ने हो, चकचकै छैन है, एकदमै चाहिँ सिकाएर राखेको जस्तै क्या, एकदमै ट्रेनिङ गरेर राखेको जस्तै क्या, यस्तो मजाले बसिरहेको छ। केही खानेकुरा खाइरहेको छ यसले, नेचुरल चिजहरू होइन।
अरू पनि देखाउँछु हजुरहरूलाई। यो एरियातिर कतै छ भने हजुरहरूलाई म देखाइरहेको छु, हेर्छु म कता छ हेर्नुहोस् है। ए यहाँ रहेछ है। ल हजुरहरूलाई यहाँ देखाइरहेको छु। एकदमै शीतलो मौसममा बसिरहेको छ। यस्तो यस्तो चराहरू छ यहाँ। आज सन्डे भएको कारणले गर्दा नि अल मान्छेहरू आफ्नो फ्यामिलीसँग जू भिजिट भइरहेको छ। ए यहाँ प्यारोटको अल भेराइटीहरू देखाइरहेको छ, कस्तो कस्तो हुन्छ भने इन्डियाको प्यारोट्सहरू। यहाँ फेरि के छ त खै, ल है भिड त निकै छ है, आज भिड त धेरै छ। ओहो यस्तो रहेछ है यहाँ ठुलो चराहरू सुरु भइसक्यो। अब बिस्तारै ठुलो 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 चराहरू भइरहेको छ। हजुरलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला, तबै मजा आउनेछ है, कुनै पनि नछुटाउनु होला। ए यस्तो अब ठुलो ठुलो जनावरहरू सुरु भइसकेको छ है। अलिकति मोबाइलमा कैद भइरहेको छ मयुर। अब ठुलो जनावर सुरु भइसक्यो भने नि हजुरहरूलाई। अब मयुर आयो है, भाले मयुर र भाले मयुर कस्तो हुन्छ र पोथी मयुर कस्तो हुन्छ। अब यो ओह्रालो गइसकेपछि हजुरलाई फेरि म एकदमै ठुलो जनावर अस्ट्रिच देखाउन गइरहेको छु। एकदमै घाँटी लामो हुने जनावर भनेर पनि चिनिन्छ अस्ट्रिचलाई। ए यहाँ मयुर, आर्टिफिसियल मयुर पनि बनाइराखेको छ। एकदमै शीतलो मौसम, मान्छेहरू आफ्नो भिडियो बनाउन आतुर छ। शीतलो छ मौसम, बस्नका लागि कोही गर्मीको फिल हुने छैन हजुरहरूलाई। अब अस्ट्रिच देखाउन गइरहेको छ। अस्ट्रिच के गरिरहेको छ त है? ल अस्ट्रिच चाहिँ, ल अस्ट्रिचको ए यस्तो छ है। ओ अस्ट्रिच कन्टिन्यू दाना खाइरहेको छ र भित्र जालीभित्र अस्ट्रिचको बच्चा छ। हेर्नु त घाँटी कस्तो छ त्यसको, सर्पको जस्तो माथि। ए ओहो घाँटी तन्काउन लाग्यो। ए फेरि तल यता के छ त फेरि? ए यता पनि आर्टिफिसियल बनाएर राखेको रहेछ। यो चाहिँ नेचुरल हो है, एकदमै दानाको खोजी गरिरहेको छ। के के हो के के हो जनावर त नामै नचिन्ने, कहिले नदेखिने जनावरहरू है। यो चाहिँ पानी खानका लागि रहेको छ। एमु नाम रहेछ, एमु रहेछ है यसको। ल है अब कुन खालको जनावर हजुरलाई म कस्तो, अब कस्तो आउँछ है हजुरहरूलाई, अब कस्तो खालको देखाउन गइरहेको छु भने यो यस्तो चिल है, यस्तो बुन्द्रो। ए मगरमच्छ, मगरमच्छ हेर्नु एकदम खतरनाक जनावर हो एकदम। ओहो हेर्नु कसरी सुतिरहेको छ। यसको मुख हेर्नुहोस् है, ओ मुख हेर्नु त, यसको मुखमा पऱ्यो भने छोड्छ नि। यसको शरीरमा हेर्नु त काँडा, ए आमा हेर्नु यतापट्टिको हेर्नु त काँडा, अप्पा कस्तो डेन्जर छ यार मगरमच्छ। यसले त टोक्यो भने त एकैचोटि त स्वाहा पारिदिन्छ होला। यो फेरि कछुवा, यो पानीमा र जमिनमा दुइटै ठाउँमा बस्न सक्ने जनावर भनेर चिनिन्छ यो कछुवालाई है। अहिले चाहिँ यो जमिनमा आएर बसिरहेको छ, यस्तो छ। यो चाहिँ अर्को कछुवा, अर्को टाइपको, कसरी हिँड्छ यो? एक ए ए ए यो कस्तो कस्तो जनावरहरू है। अब म हजुरहरूलाई यो सिधा बाटो गइसकेपछि हजुरहरूलाई स्नेक हाउसतिर लगिरहेको छु। अब चाहिँ एकदमै खतरनाक र डेन्जर डराइ लाउने खालको स्नेकहरू देखाउन गइरहेको छु। अब म पुगिसकेँ स्नेक हाउस है। यहाँबाट म राइट साइडतिर जान्छु, यो माथि साइडतिर हो आयो अब स्नेक हाउस। होइन यो कस्तो डेन्जर खालको सर्प छ यार। ए हेर्नु, दुईटा छ, एउटा यतातिर सुतिरहेको छ भने अर्को यो साइडतिर छ। दुई कुनातिर एउटा एउटा बसिरहेको छ। यो एकदम धेरै ठुलो छ, चल्नै नसकिने अवस्थामा छ। यसको चाहिँ एटेन्सन एकदमै सावधानीहरू बताइरहेको छ अजिङ्गरहरू। यो अर्को साइडमा फेरि यस्तो सर्प छ, ए अजिङ्गर, ए यस्तरी चलिरहेको छ, बिस्तारै चलिरहेको छ। एकदम बडी एकदम ठुलो भएको कारणले गर्दा यो राम्रोसँग चल्न सकिरहेको छैन। ए यस्तो छ, बिस्तारै चलिरहेको छ। कस्तो खालको सर्प है यो। हजुरहरूले यो सर्पको बारेमा पढ्नका लागि हजुरलाई म पुरो बोर्ड देखाइरहेको छु। यो बोर्ड पढेर चाहिँ यो सर्पको बारेमा पनि हजुरहरू पढ्न सक्नुहुन्छ। ए आमा, कस्तो डेन्जर सुतिरहेको छ त। ए यो कोब्रा साँप, हेत्तेरी, दुईटा साँप एक ठाउँमै बेरिरहेको छ कि यस्तै। ए यस्तो खालको साँप फेरि कति लामो हो यो त। ए कोही कोही साँपहरूले चाहिँ राम्रोसँग देखाउन सकिरहेको छैन, किनकि यो भित्र पसिसकेको छ होला सायद, त्यही भएर देखेको छैन। यो डब्बा डब्बामा पस्यो होला है, हजुरलाई देखाउन सकिरहेको छैन। यसमा देखिएन, खै देख्न सकिएन। डेन्दु साँप अरे, साँपको नाम पनि कस्तो कस्तो है। यो जो देखेको छैन त्यो भित्र कतै पसेको हुनुपर्छ, त्यही भएर देख्न सकिरहेको छैन। एकदमै भिड छ आज सन्डे भएको कारणले पनि सबै मान्छेहरू जू घुम्नका लागि आइरहेको छ।
यहाँभित्र फेरि कस्तो डेन्जर हो। ओए धामन कस्तो डेन्जर हेर आँखा। यो माथि हेर्नु त कस्तो बसिरहेको छ दुईटा। अब चाहिँ हजुरहरूले म यो फिस हाउसमा लगेको छु। यो फिस हाउसमा कस्तो कस्तो खालको फिसहरू छ भनेर चाहिँ यहाँभित्र पसिसकेको छु। सबसे फर्स्टमै एकदमै मजा मजाको फिसहरू छ है यहाँ हेर्नुहोस् है। एकदमै भेराइटी भेराइटी खालको। ओए ओहो कति लामो लामो माछा हो। हेर्नु यता कुनातिर कति ठुलो हो यो। ओहो यो त कति ठुलो हो। ओए यो भित्र चाहिँ एकदमै फिसै फिस, एकदमै फिस हाउस एकदम तरिकाले सजावट गरेर राखेको छ। यहाँ त कति भेराइटी हो होइन है फिस। सुरुदेखि लास्टसम्म हेर्नु है तपाईँहरूले माछाको भेराइटी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। कस्तो कस्तो खालको माछाहरू छ यहाँ। ए ओ कस्तो खालको माछा हो, मुख चुच्चो खालको।
अब चाहिँ यो फिस हाउस सकिएपछि म फेरि यो टाइगर भएको ठाउँतिर जाँदैछु। टाइगर कस्तो छ त हेरौँ है। ल टाइगर हाउसतिर जाँदैछु म। अलि टाढै रहेछ यो, अलि जङ्गलको राजा हो भनेर चिनिन्छ, डरै लाउने एकदमै खतरा रहेछ यो है। हेर्नुहोस् कति ठुलो हो बाघ। ओहो, हेर्नुहोस् है। अब यसलाई म एकदम नजिक नजिकबाट नै भिडियो गरेर हजुरलाई देखाउन कोसिस गरिरहेको छु। अलिकति भिडभाड भएको कारणले गर्दा पनि भिडियो राम्रोसँग बनाउन पाइरहेको छैन। यो एकदम भुखा खाली पेट भएर होला यो हिँडेको हिँडे गरेछ कि एक ठाउँ बस्न सकेको छैन यो भोकाएर होला है। यो हिँडेको हिँडै छ कन्टिन्यू। यो धेरै ठुलो छ यो बाघ। आयो आयो, सिसाको आडमा आयो है। ल हेर्नु त कति ठुलो हो यो बाघ त, हिँडेको हिँडे गरेछ। यो खाली पेट भएको कारणले पनि होला। यो चाहिँ बाघलाई पानी खाने ठाउँ रहेछ कि त्यो।
अब ओह्रालो आयो यो बाघ, ए हेर्नु त कति ठुलो हो यो बाघ त यार। होइन, यसले मुख आँ गर्दा कस्तो देखिन्छ अब हो तेरी। यो अर्को फेरि के हो, चितुवा हो कि हो, यो लडाइँ मार्दैछ। अर्को चाहिँ यतातिर छ अलिक ठुलो साइजको। यो सुरुङभित्र पसिरहेको छ। यो फेरि यो के भने रे, यो मृगा यस्तो छ मृगहरू, सेम बाख्रै हो नि। अब म सबै जूहरू भिजिट गरिसकेपछि म बिस्तारै यहाँबाट आउट गेटमा निस्किसकेको छु। अब यो तरिकाले सबै मान्छेहरू आफ्नो तरिकाले फोटो खिच्नको लागि आतुर छ। अनि अब म हजुरहरूलाई फेरि यो चिल्ड्रेन पार्कभित्र पनि देखाउन गइरहेको छु। चिल्ड्रेन पार्कतिर कस्तो छ खेलाउनका लागि, बालबच्चाहरूलाई खेलाउनका लागि भनेर पनि म त्यहाँ गएर भिडियो बनाउँछु कस्तो छ त है भित्र। अनि मान्छेहरू आज सन्डे भएको कारणले गर्दा नि धेरै बिजी छ, धेरै भिड छ। अल मान्छेहरू आफ्नो फ्यामिली बालबच्चाको साथमा। यो चाहिँ अब इन्ट्री गेट है, सुरुमा म यहाँबाट इन्ट्री भएको थिएँ। अब म एकचोटि फन पार्कतिर जान्छु, यहाँको भिडियो बनाउँछु है कस्तो रहेछ त। आउनु होला हजुरहरू, घुम्नु होला, धेरै राम्रो ठाउँ छ। यी बच्चाहरू कन्टिन्यू खेलिरहेको छ है। सबै मान्छेहरू ह्याप्पी सन्डे गरिरहेको छ। ए यो मङ्की, एलिफेन्ट। ल म यहाँबाट अब निस्किने तर्खरमा गइरहेको छु। इन गेट पनि यहीँबाट हुन्छ भने आउट गेट चाहिँ यता लेफ्ट साइडको कुनाको हो, यता साइडबाट आउट हुने हो। म अब यहाँबाट आउट भएँ र हजुरहरू यहाँ भिजिट गरिसकेपछि हजुरहरूलाई एकदम थकावटको महसुसको सँगसँगै भोक पनि लाग्यो होला भनेर यहाँ एकदम ठुलो रेस्टुरेन्ट लगाइदिएको छ। यहाँ मङ्की हेर्नु न, मङ्की पनि यस्तो हालत छ है, यस्तो छ। धेरै राम्रो ठाउँ छ है। हजुरलाई म यो लाइनको होटलहरू नै देखाउँछु। सस्तो, सुलभ, राम्रो, मिठो खानेकुराहरू पाउँछ है यहाँ। वसुन्धरा होटल भन्ने छ यहाँ एउटा, त्यहाँ पनि हजुरहरूलाई देखाउँछु। यता लेफ्ट साइडतिर छ यो होटल है, यतातिर यो वसुन्धरा होटल। ए एकदम मिठो मिठो खानेकुराहरू ठ्याक्कै मार्ने, बस्ने, खाने, पिउने यस्तो राम्रो छ होटलहरू। भ्युजहरू पनि धेरै राम्रो ठाउँ छ, आफ्नो एरिया लोकेसन धेरै राम्रो ठाउँ छ। यो साइडतिर चाहिँ पार्किङ हो। हजुरहरूलाई कस्तो लाग्यो त आज चाहिँ हजुरलाई म यो देहरादुनको जू भिडियो बनाएर हजुरहरूलाई देखाएँ। हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया कमेन्ट गर्नुहोला।